सर्वप्रथम त सम्पूर्णमा नमन नमस्कार टक्राउन चाहन्छु र यो भिडियो मैले फेसबुक सञ्जालमा पोस्ट गर्न आएको छु र यसको तात्पर्य यो हो कि हामी परदेशीहरूको गत वर्ष र यो वर्षका कोभिड-19ले असर पारेको, हामीमाथि पुर्याएको घातका विषयमा केन्द्रित भएर यो भिडियो बनाएको छु। पक्कै पनि यहाँहरूले सेयर गरेर यो भिडियोलाई हाम्रो रवि लामिछाने सर र त्यसै गरी ज्ञानेन्द्र शाही सरसम्म पुगोस् र ज्ञानेन्द्र शाही सर र रवि लामिछाने सरलाई यो आग्रह गर्छु, अहिलेको अवस्थामा जनताका देवता रूपी तपाईँहरू नै बन्नु भएको छ र जनताको हित मर्म तपाईँहरूले नै बुझ्ने गर्नु भएको छ र त्यसै गरी आशा राखेको छु यो भिडियो हेरेर पक्कै पनि सरकारमा घचघच्याएर हुन्छ या कसरी हुन्छ, अन्तर्राष्ट्रिय उडान, नियमित उडानहरू खुलाइदिन हुन अनुरोध गर्न चाहन्छु। विषयवस्तु यो अवगत नै छ हामी सबैलाई पनि। कोभिड-19ले पारेको असर, देशले खेप्नु परेको जुन विडम्बना छ, यी सबै कुरो हामीलाई पनि थाहा नभएको त होइन र यसले हामीलाई पारेको जुन लकडाउनले, जुन अन्तर्राष्ट्रिय उडान बन्द हुनुको कारणले गर्दाखेरि परदेशीहरूमा परेको असरप्रति ध्यान केन्द्रित होस् भन्न चाहन्छु। यो कोभिड-19को अब लगभग तेस्रो वर्ष प्रवेश गर्दैछ यसले र यो सन्दर्भमा हामी परदेशमा रहेका परदेशीहरूको जीवनमाथि त झन् विशेष खालको खेलबाड भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि विषयवस्तुतिर जान्छु। म एउटा आफै पनि दीर्घ रोगी छु र मैले यहाँहरूप्रति मेरो व्यक्तिगत एकलको सहयोगको शब्दभन्दा पनि तमाम परदेशमा रहनुभएका परदेशी साथीहरूको सबैको विषयलाई मध्यनजर गर्दै यो विषय उठाएको हुँ, यो शब्दहरू उठाएको हुँ। पक्कै पनि बुझिदिनु हुन अनुरोध गर्दछु। हामी परदेशीहरूको विडम्बना, विदेश पसेका छौँ, अर्काको अन्डरमा काम गरिरहेका छौँ र कतिपय साथीहरूको काम कति सजिलो, अप्ठ्यारो, गाह्रो के छ त्यो आफ्नै ठाउँमा छ, उहाँलाई नै थाहा छ। र त्यसै गरी म पनि एउटा परदेशी हुँ र एउटा म दीर्घ रोगीको अवस्थामा छु अहिले। म गत वर्षदेखि नै नेपाल निस्किन खोजेको थिएँ। पोहोर सालको मेरो भिसा सकिँदाखेरि पनि यही कोभिड-19को लकडाउनले गर्दाखेरि, द्विपक्षीय लकडाउनको मार्गले गर्दाखेरि म नेपाल आउन सकिनँ र यस पछाडि भिसा थप्न बाध्य भएँ, भिसा थपाएर बसेँ र यो वर्ष त नेपाल निस्किन्छु भनेको फेरि पनि लकडाउन छ र यो लकडाउनले दीर्घ रोगीहरूको लागि आफ्नो कर्मभूमिमा आफ्नो करार अवधि सकेर आफ्नो देश, आफ्नो बालबच्चा परिवारसित पुग्न चाहना राखेका साथीहरूले यी चाहनाहरू बाध्य भएर गुमाउँदै बस्नुपर्ने अवस्था आयो र त्यसैले गर्दाखेरि परदेशीहरूको पीडालाई मध्यनजर होस्। कतिपय साथीहरू भिसा सकेर टिकट पाएर पनि त्यो टिकट शुद्ध क्यान्सल भएर अन्यलमा परेर चुपचाप बस्नुपर्ने अवस्था। हामी जुन गल्फ र एसिया कन्ट्रीमा बसेका साथीहरूको यो विडम्बना। सरकारी लकडाउन हुन्छ आफ्नो देशमा पनि, जुन रोजगारी क्षेत्रको देशमा पनि लकडाउन भएपछि हामी खुम्चिन बाध्य भयौँ। र सबैभन्दा ध्यान दिनुपर्ने कुरो त बिरामी, असहायहरू, अशक्तहरूको लागि ध्यान केन्द्रित हुनुपर्ने हो।
मेरो कुरा आधा गरेर यहाँ छोडेँ मैले। म पोहोर साल पनि भिसा सकेर नेपाल फर्किन सकिनँ लकडाउनको कारण। म मेरो ब्याक पेन ढाँडको समस्याको बिरामी छु। म ड्युटी काम गर्न सक्दिनँ र पोहोरको साल भिसा थपेँ, बिचमा धेरै साह्रो गाह्रो भयो मलाई। अब म मलेसियामा छु। यो मलेसियाको ठुलो हस्पिटलमा जाँदाखेरि पनि नर्मल एक्सरे गरेर मलाई अपरेसन गर भन्यो, तर डिस्कको अपरेसन गर्न म चाहिनँ र यसको मैले बिमारलाई कम हुने औषधि सेवन गरेको छु। यो औषधि मैले लगभग 2 वर्ष भइसक्यो यो औषधि सेवन गरेको। यसले मलाई थाहा छ, म एकदमै त्यो खालको अलिकति डेन्जरै खालको औषधि सेवन गरिरहेको छु। डक्टरले भन्दा अरू फार्मेसीमा पनि किन्न पाइँदैन, त्यो औषधि डक्टरले मात्रै दिने हो। त्यो औषधि खाँदा खाँदा आधा शरीरभित्रका अङ्गहरू त गइसक्यो होला जस्तो लाग्छ मलाई। र यस बिचमा धेरै गाह्रो भएपछि, काम गर्न नसक्ने अवस्था भएपछि आफ्नो बसलाई, बस मलाई बिरामी छु म, यस्तो अब काम गर्न सक्दिनँ, पठाइदे भन्दा पुरा वार्षिक भिसामा लागेको पैसा, भिसा क्यान्सलका पैसा र टिकटसम्मका पैसाहरू तिर्नुपर्ने कुरोहरू सुनायो। र यसमा हिसाब गर्दाखेरि मोटामोटी 7-8 हजार रिङ्गेट पर्न जाँदो रहेछ। त्यो भएर म मरितुल्य भएर बसिरहेको छु। र यस्तै यस्तै विडम्बना पीडा भएका साथीहरू अधिकांश नै होलान् दुनियाँ देशहरूमा। यी कुरोहरूको मध्यनजर होस्, नेपाल सरकारले ध्यान दिनुपर्ने कुरो। यो कोभिड-19 अब एउटा तत्काल कतिखेर तुरुन्तै बन्द हुने कुरो पनि भएन, यसले अब चापिरहेको छ, हामी सबैले बुझिरहेको छौँ यी कुरोहरूलाई पनि। र यसकै दर्दनाक विषयलाई लिँदाखेरि पनि कतिपय साथीहरू, परदेशी साथीहरू आफ्नो परिवार फ्यामिलीसित बस्नुपर्ने अवस्था, तिनीहरूको रेखदेख गर्नुपर्ने जिम्मेवारी मान्छेहरू पनि त छन् नि परदेशमा। कतिपयको परदेशमा रहँदा रहँदै घरका मान्छे यही कोभिडका कारणले पनि गुमाइसक्नु भएको छ र गुम्दै पनि छन्। त्यसैले गर्दाखेरि यो कोभिडको विषयलाई मात्रै नहेरेर लकडाउन नै गरेर नै समस्या समाधान हुनेवाला छैन। र त्यसैले गर्दाखेरि हामी पनि मानव त हौँ, हाम्रो पनि परिवार छ, आफ्नो ज्यानको पनि ख्याल गर्नु छ। र यो विषयलाई पक्कै पनि ध्यान केन्द्रित होस् र प्लिज ज्ञानेन्द्र शाही सर, त्यसै गरी रवि लामिछाने सर, यो मुद्दालाई उठाएर अन्तर्राष्ट्रिय विमानस्थलहरू तुरुन्त अन्तर्राष्ट्रिय उडानहरू नियमित सुचारू गराइयोस्, किनकि उडान बन्द गरेर मात्रै यो कोभिड नियन्त्रणमा आउनेवाला छैन। हाम्रा देशका सरकारी नेता, सरकारमा बसेका मन्त्रीगणहरू आफ्नो स्वार्थका लागि विभिन्न आन्दोलन गरेर हिँड्न हुने, आफ्नो देशमा प्लेन झर्दाखेरि मात्रै कोभिड आउने हो र? यो त होइन नि। यहाँहरूको समस्या, यहाँको कुर्सीको खेलका लागि बडो अचम्मका कुराहरू हेर्दा पनि तमासा। कोभिड-19 त कहिले पनि स्टप भएको छैन जुन सुचारू भइसकेपछि, तर यहाँहरू नेताहरू विभिन्न खालका कार्यकर्ताहरू भेला पार्नुहुन्छ गाउँ गाउँबाट। कुन आन्दोलनमा गइरहेको छु, कुन पार्टीको सपोर्टमा गइरहेको छु, के विषयका जुलुसमा जाँदैछु भन्ने थाहा नपाउने खालका मार्चहरू पैसा तिरेर मासु भात खुवाएर लिएर सडकभरि देशको जुन मुटु राजधानी काठमाडौँभरि उफार्दाखेरि त्यतिखेर कोभिड सरेन होइन, कोभिडको प्रदर्शन गरे हो कि देश विकास गरे हो कि के गरे? अन्तर्राष्ट्रिय विमानस्थलहरू स्टोप गर्ने यो प्रविधिलाई सारा जनताको मध्यनजर गर्दै यो खुलाइयोस्, तत्कालीन खुलाइयोस् भन्न अनुरोध गर्न चाहन्छु। र विडम्बना यो हो कि हामी परदेशीले गर्दाखेरि राष्ट्रको जुन आर्थिक सहयोग पुगेको छ, यी आर्थिक सहयोग पुर्याउनेहरूको विडम्बना पीडाहरूलाई बुझेर मध्यनजर गर्न हुन सरकारलाई आँखा खोलिदिनका निमित्त ज्ञानेन्द्र शाही सर र रवि लामी सरसित आग्रह गर्न चाहन्छु। म धेरै त्यति बोल्न सक्न जान्ने वक्ता पनि होइन र कुनै चुनौती र च्यालेन्ज दिने मान्छे पनि होइन। यो हामी परदेशीको पीडालाई मध्यनजर होस् भन्न चाहन्छु। हस् त, धन्यवाद।